दिएर हामीले विजय गराएका छन्।
हिजो निर्वाचन प्रचार प्रसारका क्रममा जुन प्रतिबद्धताहरू पुरा गर्नुभएको थियो, अब विजय भइसकेपछि ती पुरा गर्ने तपाईँको आधार चाहिँ के देख्नुहुन्छ, कसरी पुरा गर्नुहुन्छ ती प्रतिबद्धताहरू?
अब हामी चाहिँ म त प्रदेश सभाको सदस्य हुँ र मैले चाहिने अब नयाँ मेरो आफ्नो बुद्धि विवेक क्षमताले यो नयाँ सिर्जना गर्नुपर्ने ठाउँमा मलाई चाहिँ असाध्यै काम गर्ने मन लाग्छ र म जनताले जुन भारी मत दिएको छ त्यसलाई चाहिँ सिरोपर गरिकन म चाहिने त्यो एउटा चाहिने संविधानलाई कार्यान्वयन गर्नको साथसाथै संविधानको मातहतमा रहेर जनताको सेवा गर्नेछौँ भन्ने विचार गरेको छौँ।
हवस्, यहाँलाई धन्यवाद छ।
हवस्, धन्यवाद।
र बझाङका दुईजना निर्वाचित प्रतिनिधिसँग पनि हामीले कुराकानी गरेका थियौँ र उहाँहरूले जुन प्रतिबद्धता गर्नुभएको थियो निर्वाचनका क्रममा ती पुरा गर्दै आगामी दिनहरूमा संविधान कार्यान्वयनका दिशामा आफूलाई अगाडि लिएर जाने भन्ने कुराकानी हामीसँग गर्नुभएको छ। अब भने हामी प्रदेश नम्बर 1 को मोरङतर्फ लाग्छौँ। मोरङ सहकर्मी माधव घिमिरे यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
माधवजी, प्रदेश नम्बर 1 को मोरङबाट हामीले हाम्रा सहकर्मी माधव घिमिरेसँगको कुराकानी जोड्ने कोसिस गरिरहेका छौँ। माधवजी, त्यसअघि हामीलाई काठमाडौँ क्षेत्र नम्बर 7 को पछिल्लो मत परिणाम प्राप्त भएको छ। काठमाडौँ क्षेत्र नम्बर 7 मा एमालेका रामवीर मानन्धर अगाडि हुनुहुन्छ। उहाँले 1053 मत प्राप्त गर्दा राप्रपाका विक्रम बहादुर थापाले उहाँलाई पछ्याइरहनु भएको छ। उहाँले 671 मत प्राप्त गर्नुभएको छ। यो जानकारी हामीलाई हाम्रा सहकर्मी रमेश दुलालले दिँदै हुनुहुन्थ्यो।
विभिन्न जिल्लाबाट हामीले त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी गराइरहेका छौँ। यहाँलाई हिजो निर्वाचन भएका 45 जिल्लाका 128 प्रतिनिधि सभा र 256 प्रदेश सभाको मतगणना पनि अधिकांश स्थानमा सुरु भइसकेको छ। अब भने हामी 1 नम्बर प्रदेशको मोरङतर्फ लाग्छौँ। सहकर्मी माधव घिमिरे यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। माधवजी,
हजुर प्रकाशजी।
के छ मोरङको मतगणना सुरु भइसकेको अवस्था हो अहिले?
हजुर, मोरङको मतगणना सुरु भइसकेर पहिलो चरणको प्रारम्भिक नतिजा सार्वजनिक भएको छ, जसमा यहाँ मोरङमा जम्मा 6वटा निर्वाचन क्षेत्र हो प्रतिनिधि सभा सदस्यका लागि र अहिले गणना भएर प्रारम्भिक नतिजा पहिलोचोटि सार्वजनिक गरिएको नतिजा अनुसार मोरङ क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार मिनेन्द्र रिजालले 2303 मत प्राप्त गर्नुभएको छ। उहाँलाई वाम गठबन्धनबाट उम्मेद्वार हुनुभएका एमालेका ऋषिकेश पोखरेलले 1955 मत ल्याएर पछ्याइराख्नु भएको छ। यसै गरी मोरङकै अर्को चर्चामा रहेको क्षेत्र क्षेत्र नम्बर 6 मा नेकपा एमालेका उम्मेद्वार वाम गठबन्धनबाट बन्नुभएका उम्मेद्वार लालबाबु पण्डितले 2624 मत ल्याउनु भएको छ र अग्रता कायम गर्नुभएको छ भने उहाँलाई नेपाली काङ्ग्रेसका उम्मेद्वार शेखर कोइरालाले 2286 मत ल्याएर पछ्याइराख्नु भएको छ र अरू क्षेत्रको पनि मतगणना चाहिँ जारी छ यहाँ प्रकाशजी।
बिहानबाट मतगणना सुरु भएको छ, त्यहाँको मतगणनाको रफ्तार चाहिँ कतिको गतिमा अघि बढिरहेको छ?
बिहान चाँडै चाहिँ सुरु हुन पाएन यहाँको त्यो सर्वदलीय बैठक बस्ने अनि आवश्यक तयारीहरू गर्ने क्रममा चाहिँ केही समय लागेको थियो र गणना जब सुरु भयो अब यो 2 बजेतिर हामी सार्वजनिक गर्छौँ भन्ने अनुमान निर्वाचन कार्यालयले गरेको थियो। त्यसअनुसार त्योभन्दा अलिकति अगाडि नै भएको छ र मतपत्र पनि अब पहिला स्थानीय तहको भन्दा अलिकति सानो रहेको र गर्न अलिक सजिलो भएको भन्ने हिसाबले मतगणनाको रफ्तार चाहिँ अलिक तीव्र गतिमै होला, अलिक चाँडै सकिएला अपेक्षा गरिए भन्दा भन्ने चाहिँ त्यो आकलन गर्न सकिएको छ यहाँनिर।
हवस् त, जानकारीका लागि यहाँलाई धन्यवाद छ।
हवस्, धन्यवाद।
मोरङ सहकर्मी माधव घिमिरे हुनुहुन्थ्यो। मोरङ क्षेत्र नम्बर 6 मा वाम गठबन्धनका तर्फबाट नेकपा एमालेका उम्मेद्वार लालबाबु पण्डितले 2624 मत प्राप्त गर्नुभएको छ। पछिल्लो मत परिणाम अनुसार भने लोकतान्त्रिक गठबन्धनका तर्फबाट नेपाली कङ्ग्रेसका उम्मेद्वार शेखर कोइरालाले 2286 मत प्राप्त गर्नुभएको हामीलाई जानकारी गराउनु भएको छ। त्यसै गरी मोरङ क्षेत्र नम्बर 2 मा लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार नेपाली कङ्ग्रेसका डाक्टर मिनेन्द्र रिजालले 2303 मत प्राप्त गरेर अग्रता बनाउनु भएको छ। सुरुवाती अग्रता भने वाम गठबन्धनका तर्फबाट एमालेका उम्मेद्वार ऋषिकेश पोखरेलले 1955 मत प्राप्त गरी उहाँलाई पछ्याइरहनु भएको भनेर हामीलाई जानकारी गराउनु भएको छ।
प्रकाशजी, अब लागौँ धनकुटातर्फ। धनकुटाबाट हाम्रा सहकर्मी रमेश चन्द्र अधिकारी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रमेशजी, के छ त्यहाँको पछिल्लो अपडेट, जानकारी गराउनुहोस्।
हजुर। यहाँको अहिले पछिल्लो अपडेट, म यहाँ मुख्य निर्वाचन अधिकृतको कार्यालयमा छु र यहाँ अहिले भर्खर मात्रै मतगणना कार्य एकदम भर्खर सुरु भएको छ। यहाँ अहिले प्रदेश सभा र समानुपातिकको त्यसै गरी प्रतिनिधि सभाको चाहिँ महालक्ष्मी नगरपालिकाबाट चाहिँ सुरुवात गरिएको छ र यो बिहान 8 बजे यहाँ सर्वदलीय बैठक बस्ने भनिएको थियो।
हजुर,
त्यसमा केही समय करिब 1 घन्टाभन्दा बढी चाहिँ समय त्यहाँ चाहिँ ढिलाइ भयो।
किन ढिलाइ भयो रमेशजी?
त्यसपछिबाट अब 1 बजेदेखि गणना गरिने भन्दा भन्दै पनि अहिले पछिल्लो समय अझै पनि राजनीतिक पार्टीको चाहिँ प्रतिनिधिहरू यहाँ चाहिँ जुट्न नसकेदाखेरि चाहिँ अलिकति समय ढिलो भएको हो र भर्खर मात्रै यहाँ चाहिँ अब सुरु भएको छ धनकुटाको मतगणना चाहिँ।
हुन्छ रमेशजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो धनकुटाबाट हाम्रा सहकर्मी रमेश चन्द्र अधिकारी।
हस् हस्, धन्यवाद।
उहाँले जनाए अनुसार धनकुटामा भर्खरै मात्र मतगणना सुरु भएको छ। बिहानै मतगणना सुरु गर्ने भनिए पनि राजनीतिक दलका प्रतिनिधि उपस्थित नहुँदा चाहिँ ढिला भएको हो। अब अहिले चाहिँ सुरु भएको उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो।
बझाङको पछिल्लो जानकारी यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। प्रतिनिधि सभाका लागि नेकपा एमालेका उम्मेद्वार भैरव बहादुर सिंह 34,612 मतका साथ त्यहाँ विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका पृथ्वी बहादुर सिंहले 26,910 मत प्राप्त गर्नुभएको छ र बझाङको प्रदेश कमा एमालेका अर्जुन थापा विजयी हुनुभएको छ, 17,868 मत प्राप्त गर्नुभएको छ उहाँले भने। निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका चन्द्रादेवी जोशीले 13,197 मत प्राप्त गर्नुभएको भनेर हामीलाई बसन्त प्रताप सिंहले हाम्रा बझाङ सहकर्मीले जानकारी गराउनु भएको छ। र प्रदेश नम्बर 1 त्यसै गरी 2 का विभिन्न जिल्लाहरूमा पनि मतगणना अहिले धमाधम भइरहेको छ। हामी त्यहाँ स्थित हाम्रा जिल्ला सहकर्मीहरूसँग त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी लिनेछौँ। अब भने हामी धरानतर्फ लाग्छौँ। सुनसरी सहकर्मी प्रदीप मेन्याङ्बो यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रदीपज्यू,
हजुर हजुर।
के छ अहिले धरानको मतगणना कति पुगिसक्यो, के छ त्यहाँको पछिल्लो अवस्था?
अहिले धरानभन्दा पनि यहाँ सुनसरीको सदरमुकाम इनरुवामा मतगणना भइरहेको छ 1 देखि 4 क्षेत्रकै। तर यो मतगणना भन्नाले मतपेटिकाहरू सबै सङ्कलन भइसकेको छ र मतगणना हामीलाई दिउँसो 1 बजीदेखि सुरु गर्ने भनिए पनि अहिलेसम्म सुरु भइसकेको छैन र भर्खरै मात्रै पार्टीका दलका प्रतिनिधिहरू प्रवेश गरिरहेका छन् र सुनसरीमा अझै मतगणना सुरु हुन अझै केही समय लाग्छ होला, 15-20 मिनट पछि मात्रै मतगणना सुरु हुन्छ होला। हामी मतगणना कतिखेर हुन्छ भनेर हामी त्यसैको प्रतीक्षामा बसिरहेका छौँ।
प्रदीपजी, हामी टाइम चेकतर्फ अगाडि बढ्छौँ, त्यस पछाडि तपाईँसँगको कुराकानी नै निरन्तरता दिनेछौँ।
Time check. It's 2 p.m.
Brought to you by NIC Asia Bank पनि साथी पनि।
Election Watch.
दुवै चरणका निर्वाचनको अन्तिम मत परिणामसम्मको पल पलको अपडेट्स।
रेडियो कान्तिपुरको निर्वाचन विशेष इलेक्सन वाच।
हामी कुराकानीकै क्रममा रहेका छौँ। सुनसरी सहकर्मी प्रदीप मेन्याङ्बो हुनुहुन्थ्यो हामीसँग टेलिफोन सम्पर्कमा, उहाँसँगको कुराकानीलाई हामी निरन्तरता दिन चाहन्छौँ। प्रदीपज्यू, उहाँसँगको सम्पर्क विच्छेद भएको छ र सुनसरीको कुराकानी गर्दा त्यहाँ राजनैतिक दलहरूबीच अलिकति कुरा मिल्न नसकेपछि 1 बजेबाट सुरु हुने मतगणना सुरु हुन सकेको छैन भनेर उहाँले जानकारी गराउनु भएको थियो र सुनसरी सदरमुकाम इनरुवामा चाहिँ अहिले मतपेटिकाहरू सङ्कलन सकिसकेपछि राजनैतिक दलहरूबीच सर्वदलीय बैठक भएको छ। यद्यपि तत्काल सहमति हुन नसक्दा त्यहाँ केही ढिला गरी मतगणना हुने भनेर हामीलाई उहाँले जानकारी गराउनु भएको थियो।
प्रकाशजी, मसँग काठमाडौँ क्षेत्र नम्बर 3 को पछिल्लो अपडेट प्राप्त भएको छ। काठमाडौँ क्षेत्र नम्बर 3 मा नेपाली कङ्ग्रेसका उम्मेद्वारले 1272 मत प्राप्त गर्नुभएको छ भने एमालेका वाम गठबन्धनका तर्फबाट एमालेका उम्मेद्वारले 1424 मत प्राप्त गर्दा विवेकशील साझाका उम्मेद्वारले 147 मत प्राप्त गर्नुभएको छ। यो जानकारी हामीलाई हाम्रा सहकर्मी रमेश दुलालले दिनुभएको हो।
हामी मोरङको क्षेत्र नम्बर 3 तर्फ लाग्छौँ। त्यहाँको मतगणनाको प्रारम्भिक नतिजा भर्खरै सार्वजनिक भएको छ। त्यहाँ एमालेका भानुभक्त ढकालले 932 मत प्राप्त गरेर सुरुवाती अग्रता लिनुभएको छ भने नेपाली कङ्ग्रेसका सुनिल शर्माले 827 मत प्राप्त गर्नुभएको अवस्था रहेको छ मोरङ क्षेत्र नम्बर 3 मा र सहकर्मी माधव घिमिरेले त्यहाँको पछिल्लो जानकारी हामीलाई गराउनु भएको छ। अब भने हामी उदयपुरतर्फ लाग्छौँ। उदयपुर प्रदेश नम्बर 1 बाट सहकर्मी दिल्लीराम खतिवडा यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिल्लीरामज्यू, के छ उदयपुरको मतगणनाको पछिल्लो अवस्था?
हजुर, उदयपुरमा मतगणना 1 बजेदेखि मतगणना सुरु गर्ने भनिएको थियो र विभिन्न प्राविधिक कारण देखाएर अहिलेसम्म मतगणना सुरु भएको छैन। अहिले उदयपुरको दुईटा निर्वाचन क्षेत्र, 1 नम्बर र 2 नम्बर निर्वाचन क्षेत्रको दुईटै निर्वाचन क्षेत्रको एकै ठाउँ सदरमुकामको त्रिवा उच्च माविको भवनमा मतगणना गर्ने 6वटा स्थल तयार गरिएको छ। यो बिहान सर्वदलीय मिटिङ बसेर सर्वदलीय बैठकले 1 बजेदेखि गणना गर्ने भनिएको थियो, तर केही प्राविधिक कठिनाई र केही मिलाउनु पर्ने भन्दै अहिले नै चाहिँ गणना सुरु भएको छैन।
के विषयमा विवाद भएको हो अथवा राजनीतिक दलका प्रतिनिधि आइ नपुगेर यो ढिलाइ भएको हो? त्यहाँ
राजनीतिक दलका प्रतिनिधिहरू आइसक्नु भएको छ, विवाद केही पनि छैन, विवाद भएको होइन। निर्वाचन आयोगले नै निर्वाचन मिलाउनलाई केही समय लागेको भनेर चाहिँ भनिरहेछ।
मतगणनाका लागि त्यहाँ सुरक्षा व्यवस्था लगायतका व्यवस्थाहरू चाहिँ कतिको चुस्त दुरुस्त बनाइएको छ त्यहाँ?
एकदम चुस्त दुरुस्त बनाइएको छ। मतदान स्थलमा सिसी क्यामेरा जडान गरिएको 6वटा स्थलमै सिसी क्यामेराले निगरानी गर्ने भनेर सिसी क्यामेरा जडान गरिसकिएको छ। त्यसै गरी तार लगाएर व्यवस्थित गर्ने काम स्थल र दलका प्रतिनिधिहरू बस्ने स्थलको बिचमा चाहिँ तार पनि लगाइएको छ। त्यसै गरी यो त्रियुगा उच्च माविको मैदानको मध्यभागभित्र यो बार लगाएर त्यसलाई पनि व्यवस्थित गरिएको छ।
हवस् त, जानकारीका लागि यहाँलाई धन्यवाद छ। उदयपुर सहकर्मी डिलीराम खतिवडा हुनुहुन्थ्यो। उदयपुरमा पनि 1 बजेबाट मतगणना सुरु हुने भनेर चर्चा चलिए पनि त्यहाँ अहिले केही समस्या भएका कारण तत्काल मतगणना सुरु हुन सकेको छैन भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। सम्भवतः केही समयपछि उदयपुरमा पनि मतगणना सुरु हुने जानकारी हामीलाई सहकर्मी डिल्लीराम खतिवडाले गराउनु भएको छ।
प्रकाशजी, मोरङ क्षेत्र नम्बर 3 को मतगणनाको प्रारम्भिक नतिजा भर्खरै हामीले प्राप्त गरेका छौँ। मोरङ क्षेत्र नम्बर 3 मा वाम गठबन्धनका तर्फबाट एमालेका भानुभक्त ढकालले 932 मत प्राप्त गर्नुभएको छ। उहाँ अगाडि हुनुहुन्छ। नेपाली कंग्रेसका सुनिल शर्माले 827 मत प्राप्त गर्नुभएको छ। उता चितवनमा पनि मतगणना सुरु भएको भन्ने खबर हामीले प्राप्त गरेका छौँ। हाम्रा सहकर्मी विमल खतिवड़ाका अनुसार चितवनमा 1:50बाट मतगणना सुरु भएको हो। उता पाल्पामा पनि मतगणना सुरु भएको छ। क्षेत्र नम्बर 1 को प्रदेश 1 र प्रतिनिधि सभा 1 को 1 नम्बर 1 1 बुथमा सुरु भएको छ। क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा र प्रदेश सभाको गणना पनि सुरु भएको छ।
अब भने हामी 2 नम्बर प्रदेशको रौतहटतर्फ लाग्छौँ। सहकर्मी पवन यादव यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पवनजी, के छ रौतहटका चारवटा निर्वाचन क्षेत्रमध्ये अहिले कुन कुनको मतगणना भइरहेको अवस्था छ त्यहाँ?
हजुर, अहिले निर्वाचन क्षेत्र नम्बर 1 को मतगणना जारी रहेको छ र त्यहाँ राजपाका यो अध्यक्ष मण्डलका उम्मेदवार हुनुहुन्थ्यो अनिल झा, उहाँ अगाडि स्थानमा नेपाली कङ्ग्रेसका हुनुहुन्छ। अहिले मत परिणामहरू यकिन हामीले गर्न सकेका छैनौँ, बाहिरबाट भित्रबाट त्यति सूचना पनि आउन सकेका छैन। अर्कोतिर 2 र 3 मा पनि मतगणना सुरु हुने तर्खरमा छ र 4 नम्बरमा उम्मेदवारको गाडीमा मतपेटिका हिजो ल्याइएको विवादलाई लिएर अहिलेसम्म त्यहाँ यो 4 नम्बर क्षेत्रको मतगणना सुरु हुन सकेका छैन। त्यही विवादलाई सुल्झाउनको लागि अहिले सर्वदलीय बैठकहरू बसिरहेको हामीले जानकारी पाएका छौँ।
कति बजेबाट मतगणना सुरु भएको हो र त्यो प्रारम्भिक जानकारी पनि नदिएको अवस्था हो त्यहाँ?
अहिले मतगणना बिहानैदेखि 9 बजेदेखि सुरु हुने भनिए पनि विभिन्न प्राविधिक कारणले गर्दाखेरि मतगणना 11 बजेदेखि सुरु भएको हो र बीचबीचमै यो अन्य प्रक्रियाहरू पुरा गर्दाखेरि समय अलि ढिलो भएको हो। अहिलेसम्म हामीले त्यतिकै पाएका छौँ र यो मत परिणामहरू लिने प्रयास पनि गरिरहेका छौँ।
4 नम्बरको विवाद भन्नुभएको छ, त्यो विवाद समाधान भएर आजै मतगणना हुने सम्भावना चाहिँ छ कि छैन त्यहाँ?
त्यो विवाद समाधान गरेर आजै मतगणना गर्ने प्रयास चाहिँ निर्वाचन अधिकृतज्यूहरूले गरिराख्नु भएको छ, तर त्यसको छलफल अहिले जारी रहेको कारणले गर्दाखेरि आजै सुरु हुन्छ भन्ने भन्न सकिँदैन। त्यो विवाद मिलाउने चाहिँ प्रयास भइरहेको जानकारी पाइएको छ।
हवस् त, जानकारीका लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
रौतहट सहकर्मी पवन यादव हुनुहुन्थ्यो। रौतहटका चारवटा निर्वाचन क्षेत्रमध्ये 1 नम्बरको मतगणना जारी रहेको छ। 1, 2 र 3 को भने 4 नम्बरको गणना सुरु हुन सकेको छैन र एकको पछिल्लो अवस्थाबारे उहाँले जानकारी दिनुभएको थियो। त्यहाँ राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका नेता अनिल कुमार झाले सुरुवाती अग्रता बनाउनु भएको छ। नेपाली कङ्ग्रेसका उम्मेद्वार त्यहाँ दोस्रो स्थानमा रहनु भएको जानकारी उहाँले गराउनु भएको थियो। यद्यपि मत परिणाम भने त्यहाँको निर्वाचन कार्यालयले दिएको छैन भन्ने जानकारी सहकर्मी पवन यादवले रौतहटबाट हामीलाई गराउनु भएको छ।
प्रकाशजी, हुम्लामा स्वतन्त्र उम्मेद्वार छक्क बहादुर लामा विजयी भएको जानकारी हामीलाई प्राप्त भएको छ। क्षेत्र नम्बर 1मा प्रतिनिधि सभातर्फ छक्क बहादुर लामा जो स्वतन्त्रबाट उम्मेदवारी दिनुभएको थियो, उहाँले 8,491 मत प्राप्त गर्दै विजय हासिल गर्नुभएको छ। उहाँका प्रतिद्वन्द्वी कङ्ग्रेसका मङ्गल बहादुर साईले 8,444 मत प्राप्त गर्नुभएको छ।
हामी विभिन्न जिल्लाबाट त्यहाँको पछिल्लो अवस्थाबारे यहाँलाई जानकारी गराइरहेका छौँ र हामी जानकारी यहाँलाई दिइरहेका छौँ विभिन्न जिल्ला स्थित हाम्रा सहकर्मीहरूबाट। प्रदेशसभा अन्तर्गत अहिलेसम्म 8वटा प्रदेशसभा सदस्यको अन्तिम मत परिणाम प्राप्त भएको छ। त्यसमध्ये नेकपा एमाले 5 स्थानमा विजयी भएको छ। माओवादी केन्द्र, नेपाली कङ्ग्रेस र अन्य उम्मेद्वार एक एक स्थानमा विजयी भएका छन्। अग्रता भने प्रदेशसभा अन्तर्गत पनि नेकपा एमाले लिएको छ। हालसम्म 26 स्थानमा एमाले अग्रता बनाएको छ भने माओवादी केन्द्र 21 स्थानमा अगाडि देखिएको छ। नेपाली कङ्ग्रेस 5 र अन्य उम्मेद्वार 4 ठाउँमा अगाडि देखिएका छन्। त्यसैगरी प्रतिनिधि सभा अन्तर्गत नेकपा एमाले 3 ठाउँमा जित हात पारेको छ। अहिलेसम्म 3 सिटमा एमाले विजयी भएको छ भने 22 स्थानमा एमाले अग्रता बनाएको छ। त्यसैगरी माओवादी केन्द्र 1 स्थानमा विजयी भएको छ भने माओवादी केन्द्रले 14 स्थानमा अग्रता बनाएको छ। कङ्ग्रेसले अहिलेसम्म जित हासिल गर्न सकेको छैन। प्रतिनिधि सभातर्फ भने कङ्ग्रेस 7 स्थानमा अगाडि रहेको छ र अन्य उम्मेद्वार प्रतिनिधि सभा अन्तर्गत 2 स्थानमा अगाडि रहेका छन्।
अब लागौँ बैतडीतर्फ। बैतडीबाट हाम्रा सहकर्मी खगेन्द्र अवस्थी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रदेश नम्बर 7 को बैतडीबाट खगेन्द्रजी, बैतडीमा पहिलो चरणमा गत मङ्सिर 10 गते निर्वाचन भएको थियो। खगेन्द्रजी, के छ त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी गराउनुहोस्।
हजुर, बैतडीमा मतगणना जारी छ। अहिलेसम्म प्रतिनिधि सभातर्फ 20,409 मात्रै मतगणना हुन सकेको छ। यहाँ 76,343 मत खसेको थियो। मध्ये अहिलेसम्म दुईवटा प्रदेश सभा र एउटा प्रतिनिधि सभामा तिनवटैमा यहाँ वाम गठबन्धनको अग्रता कायम छ। हिजोदेखि नै प्रतिनिधि सभातर्फ एमालेका दामोदर भण्डारीले 10,506 मत पाएका छन्। यस्तै कङ्ग्रेसका नरबहादुर चन्दले 7,552 मत ल्याएका छन्। प्रदेश सभा कमा माओवादी केन्द्रका प्रेम प्रकाश भट्टले 10,189 र कङ्ग्रेसका हरिमोहन भण्डारीले 7,743 मत पाएको अवस्था छ। यस्तै प्रदेश सभा खमा एमालेका लीलाधर भट्टले 10,862 र राप्रपाका गणेश बहादुर चन्दले 8,002 मत पाएको छ। मतगणना अहिले पनि जारी छ। आज रातिसम्ममा प्रदेश सभाको दुईवटै प्रदेश सभाको मतगणना सकिने अनुमान गरिएको छ। भोलि दिउँसोसम्म प्रतिनिधि सभाको गणना कुनै अवरोध आएन भने प्रतिनिधि सभाको गणना सकिने अनुमान छ।
हुन्छ खगेन्द्रजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो बैतडीबाट हाम्रा सहकर्मी खगेन्द्र अवस्थी।
धन्यवाद।
उहाँका अनुसार बैतडीमा अहिलेसम्म 20,409 मतगणना भएको छ। प्रतिनिधि सभातर्फ एउटा निर्वाचन क्षेत्र रहेको बैतडीमा वाम गठबन्धनका उम्मेद्वारको अग्रता हिजोदेखि नै कायमै छ। यस्तै प्रतिनिधि सभातर्फ दुवै क र खमा पनि वाम गठबन्धनकै उम्मेद्वारको अग्रता रहेको जानकारी दिँदै हुनुहुन्थ्यो हाम्रा सहकर्मी खगेन्द्र अवस्थीले।
अब भने हामी 7 नम्बर प्रदेशको बाजुरातर्फ लाग्छौँ। सहकर्मी अर्जुन शाह यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पहिलो चरणमा निर्वाचन भएको थियो। बाजुरामा एउटा निर्वाचन क्षेत्र रहेको छ। त्यहाँको पछिल्लो अवस्था के रहेको छ भनेर जानकारी दिन सहकर्मी अर्जुन शाह यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अर्जुनजी, उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। यो बीचमा एउटा जानकारी यहाँलाई गराउँछु। बझाङको प्रदेश खमा माओवादी केन्द्रकी देवकी मल्ल थापा विजय हुनुभएको छ। 16,743 मत प्राप्त गर्दै उहाँ विजय हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका नरेश बहादुर सिंहले 14,242 मत प्राप्त गर्नुभएको जानकारी हामीलाई सहकर्मी बसन्त प्रताप सिंहले दिनुभएको थियो। बझाङको प्रदेश ख अन्तर्गत माओवादी केन्द्रकी देवकी मल्ल थापा विजय हुनुभएको छ।